Yeah. How did you feel the Mustang?
I feel really quiet.
Did you like the Mustang?
Yeah, relax. I really enjoy in Mustang. Yeah, it's really beautiful.
Oh.
Lake Titi, you know, this mountain.
Yeah.
Yeah. You have to come and visit Mustang.
Yeah. Yeah, especially this is underrated area.
Yeah, yeah.
So
It's a really nice area. Everyone have to come here.
यो चाहिँ टिटी गाउँ भयो, यो चाहिँ टिटी लेक। यता चाहिँ अघि हामी एक्सप्लोर गरेको ठाउँ चाहिँ टिटी लेक। ल, यो चाहिँ टिटी लेक भयो हाम्रो। यो हिमाल चाहिँ धौलागिरी, टुकुचे पिक, टिटी लेक, अनि योभन्दा अलिकति उता Titi village. How was the morning?
Beautiful. With you, beautiful.
Yeah.
Good work around the lake, Titi Lake.
Yeah. Yeah.
Yeah, wonderful.
We cover all the lakes.
Yeah, we cover, yeah. We make a round.
We make a round.
Yeah. It was a nice découverte.
It take around 1 hour.
We make 24, yeah, make yeah, 1 hour.
Yeah, we walk for 1 hour.
Because now it's 25 minutes, 50 minutes, yeah.
Yeah. Yeah, around 1 hour.
Yeah, around 1 hour.
Yeah, we are finally back to our hotel.
Slowly, huh?
Yeah.
Slowly.
Slowly.
Yeah.
We stay around 10 minutes nearby the lake.
Yeah, beautiful place.
Yeah.
You have to come.
Yeah.
Yeah.
If you come to the Mustang,
Yeah, come to the Mustang, enjoy.
and you have to move, you have to come to this lake.
Huh? Come to this lake Titi, and you have a nice hotel, Himalayan Paradise.
Yeah, Titi Lake. Yeah, Hotel Himalayan Paradise.
Yeah, good food, good sleep, good people, good hospitality.
Yeah. Good hospitality.
Yeah, number one.
Yeah.
Yeah. Namaste. Namaste. Namaste.
Yeah.
But it's a French people, couple, who have this foundation for 6 years, and they look for the children in a school. So it's 120 or 130.
ल, this is Titi Lake. अब हामी टिटी लेकबाट अब ती गाउँ चाहिँ जाँदैछौँ। वो दामी भ्यू है। ल गाइस, सबजनाले जो जसले हेरिराख्नु भएको छ, बब्बाल भ्यू छ। ल, यो चाहिँ ट्याक्क उहाँहरूको यो चाहिँ होला समाज घर टाइपको के होला, आर्चरी सार्चरी खेल्ने जस्तो लाग्यो मलाई यसमा चाहिँ, किनकि मुस्ताङमा चाहिँ धेरै आर्चरीहरू चाहिँ धेरै खेल्ने गरिन्छ। अर्को हाम्रो पुरानो बाइकको पछाडि हाम्रो सरोज दाईको छ, सरोज दाईको इलेक्ट्रा छ। त्यो बाइक अरू चाहिँ सबै चाहिँ बाइक चाहिँ नयाँ नै भनौँ। हामी चाहिँ अब अगाडि राइट गियरहरू छ हामी चाहिँ अगाडि। गो गो गो, जानु अङ्कल जानु।
आजको यो ट्रिपको सेकेन्ड चाहिँ हाम्रो सबभन्दा धेरै 1 number, 2 number, 3 number, 4 number, 5 number. Finally pitch बाटो आएको छ। अब हल्का हामीले स्पिड बढाउँछौँ। हिट भयो, हिट भयो। गाह्रो हुन्छ पुरानो बाइकहरूलाई हल्का। एकछिन यो भनेको तलैबाट कुदाएर ल्याएको। हो, वेदर थाहा छैन कि लाइक।
कतिजना याद छ यो चाहिँ पोखरी अहिले डिस्ट्रोय भएर यो पोखरीमा त्यो दयाङ राईहरूले चाहिँ उठबस गराएको वाला पोखरी हो त्यो चाहिँ। अब यहाँ यता चाहिँ त्यो घट्टा डायमन्ड यसलाई पनि धकालिदिनु, बोकिदिनु त ल, त पछाडि त तानेन यसको इन्जिनले। यो मेसिन चाहिँ कता हिँड्दै हुनुहुन्छ हजुर, भनिदिनुहोस् न दुई शब्द।
यो म यता यो दुईवटा पानी घट्टाको अनुगमनमा हिँडिरहेको छु।
ए के इन्जिनियर आफू के बजेट पर्न लाग्यो र?
हजुर, आमा मेकानिकल इन्जिनियर।
बजेट पर्न लाग्यो र?
हजुर, अब यो पानी घट्टालाई यसलाई विस्थापित गरेर अब यहाँ एउटा हाइड्रो पावर बनाउनु पर्ला भनेको
बजेट पर्न लाग्यो र? ए हाइड्रो पावर हो आज? कहाँ आइराख्नुपर्छ तपाईँ आज? कता आइराख्नुपर्छ, के गर्दै हुनुहुन्छ?
सो हामी चाहिँ अहिले मुस्ताङको नाउरीकोट गाविसमा छौँ, जहाँ चाहिँ यहाँ पहिलादेखि नै पानी घट्टाहरू चलिरहेछ, तिनवटा चारवटा। सो यसले चाहिँ गहुँ मकै पिठो बनाउँछ क्या, यसले पिन्छ, पिठो बनाउँछ, पिन्छ।
पिन्छ
हालसम्म पनि सञ्चालनमा रहेछ, खुसी लाग्यो पुरानो गाउँठाउँको।
यो चाहिँ एकदम फर्टाइल ल्यान्ड हो अरे क्या, यो खरसाङ जिल्लाभरिको एकदम फर्टाइल ल्यान्ड।
हजुर।
यहाँ जौँहरू, फापरहरू, अब सिमीहरू हुन्छ नि सबै धेरै जसो अब एकदम अहिले त्यहाँ देख्छ कि त्यो टेरेन्सहरू यतापट्टि पनि त्यो खेतीपाती, यता पनि खेतीपाती गर्ने ठाउँहरू ठुलो छ क्या। अनि तर अब यो नाउरीकोट भनेको चाहिँ पहिला अब जे होस् यो पनि एउटा अब यो यतातिर माथि यो आइसफलहरू, यो के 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 अरे गुरुसाङको के के हो भन्ने जाने ट्रेलहरू पनि यतातिर छ। यहीँ चाहिँ अब यही त्यो थकालीहरूको एउटा वान अफ the वासस्थान यहीँबाट हो, यहीँ। अनि यो कोबाङ नौरीकोटहरूबाट हो सबै, यो यहीँबाट जुजु बाजे बाजेहरू सबै यहीँबाट छुटेर।
खास थाक खोला भनेको चाहिँ कता?
थाकोला भनेको नै यो भेगलाई नै थाकोला भन्छ क्या।
ए भन्ने एउटा ठाउँ होइन?
खोला भन्ने छैन, खोला चाहिँ छैन होइन, थाकोला भन्छ क्या।
ए हजुर।
यो थाकोला भ्याली भनेको यो हो क्या।
ए ए भने यो एरिया सबै थाक खोलै भयो?
यो त्यो त यो खसाङभित्र पर्नेहरू सबै हुन्छ नि, थाकोला भेग भन्छ क्या यो।
ए थासाङ गाउँपालिकाभित्र पर्ने सबै।
जस्तै हामी ऊ खसाङ गाविहरूलाई चाहिँ थाकोला भेग भन्छ क्या।
ए
एक पिस खाए पनि हो तिमी त,
एक पिस खायो भने भागमा पर्छ, च्याङ्राको सुकुटी खाने हो।
खाने खाने
एक पिस खाए पनि खाएको नाममा परिन्छ।
ल ल बनाइदिनु न,
यतै हो।
दुईटा प्लेटमा हालिदिनु है। अँ हुन्छ, ड्राई नै हो। प्याज स्याज। म कुकुर खाने जात च्याङ्रा खाने। चिया नबनाउनु है।
पिँढी याद छ? याद छ नि हैन? कुखुराको भाले ल्याउँछ त। भाले
भाले ल्याउने।
के ल्याएछ रे?
हो, कुखुराको भालेको सिन है यो चाहिँ।
ओइ
सो त्यो गुम्बा चाहिँ हाम्रो सबभन्दा एकदम मान्ने गुम्बा चाहिँ यो हो कि थकालीहरूले ननी झेवा भने यो चाहिँ हाम्रो महागुरु हो क्या।
So Sita is coming there, Nishan is coming there.
सबै त्यहीँ आउँछ।
Right.
Storage. This is like where the home brews are made. Home brews, you know, like the home local stuff that we had yesterday. So this is distilled. They make it homely, like cooking like this. In this, you know, like you look at the pots, you know, like these are the ones to make a local raksi.
Yeah. Yeah.
ए
Sultini is here, right? यहाँ छ सोल्टिनी, म सोल्टिनी लिन आएको सोल्टिनीलाई।
रविन्द्रले हो लिन आएको?
कस्तो डाइरेक्ट रेडी 1 2 3।
चिसो चिसो मौसममा तातो तातो खाने, चिसो चिसो गर्ने।
You dance now or what?
हत्तेरी चिसो चिया, चिसो चिया भन्नु न,
कहाँ फिल्म सुटिङ हो त? चिसो चिया, चिसो चिया, चिसो चिया, भल्लु चिया, भल्लु चिया, भल्लु चिया,
एकछिन न, सुरु भएको छैन।
चिसो चिया।
लेकको फुलको भल्लु चिया, जसले खायो त्यसले जान्यो।
म यहाँको घरको भन्न।
प्रेसर लो हुनेले नखानु होला, हाई हुनेले खानु होला। पेट दुखेको ज्वरो ज्वरो सबै मिठो हुन्छ। एकको 100 रुपियाँ, एकको 100 रुपियाँ, एकको 100, एकको 100।
फिल्मको हिरो जस्तो आयो होला यस्तो।
ओके। हामी अहिले मैयाको घरमा पसेको थियौँ, सुकुटी खाइयो मजाले।
बिस्तारै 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 बिस्तारै। मुस्ताङ जोमसोम जाने बाटो चाहिँ यता भयो, यताबाट आयो र हामी चाहिँ यो अफरोड चाहिँ लिएर जाँदैछौँ। हामी चाहिँ सकभर यो मेन रोडको चाहिँ अल्टरनेटिभ बाटो हिँडिरहेका छौँ। कुनै ठाउँमा मजाले कुदाएर आउनु पाइन्छ भने कुनै कुनै ठाउँमा फेरि यस्तो छ टक्क अफरोड। यो चाहिँ टुकुचे गाउँमा छौँ हामी अहिले।
Second generation has overtaken it. ल एभ्रिवान है, ल अब के अरे हाम्रो मोम चाहिँ होइन, she is the founder of this distillery back in 1984 होइन कि 85 हो?
म अब 84 वर्ष पुगिसकेपछि म यहाँ यो फेरि आएँ। म यहीँ छोरा, मेरो छोरा, माइला छोरा चाहिँ निर्जन
निर्जन दाइ। सो 1985मा खोलेको थियो नि होइन यो त?
हो।
तपाईँहरूले के तपाईँ र बा आखेर तपाईँले त
मेरो श्रीमानले मेरो बुवा, मेरो काइसारो मैले चलाएको हो के अरे। उहाँ चाहिँ अचानक के एउटा सुल भएर स्वर्गीय भयो। म त रुँदा मेरो बुवाले तिमी छोरा छोरी छोरी बोर्डिङमा छ, रोएर बसेर हुन्छ, जाऊ धेरै गरेर छोरा भनेपछि मन मस्त बाजेर रुँदा रुँदा मैले चलाएपछि अनि म अब उमेर पुग्नु लाग्यो नि, अनि छोरालाई माइला छोरा निर्जनलाई, ल छोरा तिमी ऊ बिजनेस पढेको भएर ऊ पहिला डक्टरमा जाने हो, फुस्यो बा बित्दाखेरि किरा बस्दाखेरि अनि उसले के भन्यो भने म हेरौँला भने ऊ फेरि जापान ट्रेनिङ गर्न पठाइदिएँ। अनि आएपछि उसले हेर्छ मलाई ढुक्क भयो बल्ल निर्जनले लु राम्रो क्वालिटी बनाएको बाबु, कति पनि लोभतिर नलाग है, क्वालिटी एक नास राख भनेर यो बनाएको छ।
त्यो निर्जन दाइले अलिकति अब निर्जन दाइले अब अलिकति क्वालिटी चाहिँ मेन।
यो लाइफ टेस्ट चाख्ने तिमीहरूले
एक्ज्याक्टली टेस्ट गर्ने हो कोही? Anyone wants test?
यो लिटरमा दिँदैन भनेको त तपाईँले।
But in France, you know, they make in a small place, you know.
ल फेरि लाग्ला फेरि लाग्छ, झ्याम्म लाग्ने बाबु पल्टेला फेरि।
के अरे बुवाले खानुभयो?
टेस्ट टेस्ट
बुवालाई हालौँ।
भइसक्यो, लागेको फेरि भरे राखिरहनु पर्दैन।
हामी चाहिँ अब दुम्बा लेक जाँदैछौँ मार्फाबाट। दाइ कुन हो?
लुडो लुडो।
Oh, this is Dumba Tal. Dumba Lake, guys, Dumba Lake. Bhaktamula Dumba Lake रहेछ।
पैसा तिरेर जान्छ। पहिला गएको थिएँ बाइक।
ल है दुम्बा ताल, दुम्बा ताल। हामी अहिले दुम्बा तालमा छौँ।
पहिला गएको थिएँ हामी, म 16मा आउने बेलामा बाइक त्यो तालको छेउमा राखेर स्मोक गर्दै बस्थेँ। अहिले त टिकट ए जान्न
अहिले हाम्रो एउटा बाइकले अलिकति समस्या दिएको भएर हामी चाहिँ कुर्दैछौँ। अब यहाँबाट चाहिँ हामी यो दुम्बा लेक भइहाल्यो। अब हामी यहाँबाट चाहिँ कहाँ जान्छौँ भने अब जोमसोम झर्छौँ। जोमसोमबाट आजको बास लुप्रा।
भित्र गइसकेको, भित्र गइसकेको।